असार 28 गते सम्पन्न दोस्रो साधारण सभाले गरेको मर्जरको निर्णय खारेजीको माग गर्दै संस्थापक महिला शेयर धनीहरूले प्रधान कार्यालय बुटवलमा पुगेर प्रमुख कार्यकारी अधिकृत श्याम कुमार कटुवाललाई ध्यानाकर्षण गराएका हुन्। विभिन्न खालका जालझेल र छलछाम गरी राष्ट्रिय स्तरको लघुवित्तीय संस्थालाई 3 जिल्ला कार्यक्षेत्र भएको सानो संस्थासँग मर्ज गर्ने निर्णय तत्काल खारेज गर्न माग गर्दै शेयरधनी महिलाहरूले सञ्चालक समितिलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। शेयरधनी महिलाहरूले सर्लाहीको मंगलवा स्थित समाज लघुवित्त वित्तीय संस्था लिमिटेडसँग गाभ्ने साधारण सभाको निर्णय उचित कारण नदेखिएको भन्दै तत्काल खारेज गर्न अपील गरेका छन्। ध्यानाकर्षण पत्र बुझाउँदै संस्थापक महिला शेयरधनी तथा पूर्व सञ्चालक जमुना ढकालले सञ्चालक समितिले छलछाम र जालसाजी गरी अन्यायपूर्ण ढंगले साधारण सभा गरेको आरोप लगाउनुभयो। यसअघि असन्तुष्ट शेयरधनी महिलाहरूले नेपाल राष्ट्र बैंक क्षेत्रीय कार्यालय भैरहवाका प्रमुख रमेश अर्याललाई भेटी ध्यानाकर्षण पत्र समेत दिएका छन्।